आसनमा आसन गरिसक्नु भएकोमा हार्दिक कृतज्ञता ज्ञापन दिन चाहन्छौँ भने यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गण्यमान्य जनहरू लगायत उपासक उपासिका म सम्बोधनलाई छोट्याई म आसन ग्रहण यथास्थानमा आसन ग्रहण गर्ने अनुरोध गर्दै म कार्यक्रम अगाडि बढाउँछु। आजको कार्यक्रम अनुसार सर्वप्रथम हामीले शील प्रदान कार्यक्रम राखेका छौँ। शील प्रदान पछि यस हिरक बुद्ध जयन्ती समारोह मूल समितिको अध्यक्षबाट आजका उपस्थित भएका र आज प्रवचक रूपमा पाल्नुभएका भिक्षु र अन्य सबैलाई स्वागत कार्यक्रम हामीले राखेका छौँ। त्यसपछि आज विशेष गरिकन यो आजको विशेष कार्यक्रमको रूपमा जुन थाइल्यान्डमा निर्माणधीन बौद्ध विहारको लागि यस 5 फिट अग्लो बुद्ध मूर्ति दान छ, यो दान कार्यक्रम राखेको छौँ भने दान पश्चात दाताबाट आफ्नो छोटो मिठो मन्तव्य दान गर्नुको कारण उल्लेख गरी छोटो मन्तव्य राख्नुहुनेछ। त्यस पश्चात आजको जुन अनुपूर्वी कथा देशना सम्बन्धित धर्म देशना श्रद्धेय भिक्षु कम्मठानाचार्य धम्मकथिक श्रद्धेय भिक्षुबाट धर्म देशना कार्यक्रम हुनेछ भने धर्म देशना पश्चात यहाँ उपस्थित सम्पूर्ण उपासक उपासिकाले उहाँको धर्मदेशना अनुसार आफ्नो केही जिज्ञासा, कौतूहलता या प्रश्न छ भने उहाँलाई प्रश्न उत्तर कार्यक्रमको रूपमा हामीले प्रश्न राख्न सकिन्छ भने उहाँबाट यहाँ हामी सबैको जिज्ञासा पनि मेटाउन हुने कार्यक्रमको रूपमा हामीले उक्त कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। त्यस पश्चात दाता परिवारबाट वसपल भन्तेहरूलाई धर्म पूजा हुनेछ भने बुद्ध जयन्ती हिरक बुद्ध जयन्ती समारोह समितिका महासचिव विकास रत्न ढाकाज्यूबाट धन्यवाद ज्ञापनको कार्यक्रम रहेको छ। धन्यवाद पश्चात पुण्यानुमोदन, पुण्यानुमोदन पश्चात दानको कार्यक्रम हामीले राखी आजको कार्यक्रम समापन गर्ने हाम्रो कार्यक्रम रहेको पनि कार्यक्रम तालिका अनुसार म यहाँहरू समक्ष राख्न चाहन्छु भने दान कार्यक्रम अनुसार हामीले यस वर्ष विशेष गरिकन भने हिरक बुद्ध जयन्ती कार्यक्रमको संलग्नता यहाँहरू सबैको समान या सहभागिता होस् भन्ने उद्देश्य अनुसार हामीले यहाँ जुन बुद्ध मूर्ति राखेको छ, सर्वप्रथम दान बुद्ध मूर्तिमा चढाउने हामीले यस वर्ष हिरक बुद्ध जयन्ती समारोहको अवसर पारी सञ्चालन गरेको छौँ भने बुद्ध मूर्तिपछि पश्चात यहाँ उपस्थित श्रद्धेय भिक्षु प्रज्ञाश्री महास्थविर र श्रद्धेय भिक्षु तिर्थ महास्थविरलाई दान गरी हाम्रो आजको कार्यक्रम समापन अथवा सम्पन्न हुने जानकारी व्यक्त गर्न चाहन्छु। अब कार्यक्रम अनुसार शील प्रदान गरी हामी कार्यक्रम सुरु गर्न चाहन्छु। शीलको लागि वसपल श्रद्धेय कम्मठानाचार्य धम्मकथिक भिक्षु प्रज्ञाश्री महास्थविरलाई प्रार्थना गर्न चाहन्छु।
र आज पाटन नागबहालमा आयोजन गरिएको धर्मदेशना कार्य आरम्भ गर्नुभन्दा अगाडि सबैले पञ्चशील धारण गर्नको लागि धर्मका मालिक हुनुभएको तथागत सम्मा सम्बुद्ध भगवानलाई शिरोपर धारण गरी नमो तस्स गाथा उच्चारण गरेर तीनचोटि पूजा वन्दना गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। दुतियम्पि बुद्धं शरणं गच्छामि। दुतियम्पि धम्मं शरणं गच्छामि। दुतियम्पि संघं शरणं गच्छामि। ततियम्पि बुद्धं शरणं गच्छामि। ततियम्पि धम्मं शरणं गच्छामि। ततियम्पि संघं शरणं गच्छामि। शरणगमन महापरिपूर्ण। पाणाति पाता वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि। इदं मे पुण्यं आसवक्षय वहं होतु। इदं पुण्य भागं सब सत्तानं देम तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन सम्पादेत।
साधु साधु साधु। वसपोल भिक्षु प्रज्ञाश्री महास्थविरप्रति यस बुद्ध जयन्ती हिरक समारोह मूल समितिको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। अब हाम्रो कार्यक्रम अनुसार स्वागत पास कार्यक्रम रहेको छन्। स्वागत गरिदिनु हुन यस हिरक बुद्ध जयन्ती समारोह समिति मूल समिति 2570 हिरण्यवर्ण महाविहार तारेमाम सङ्घका अध्यक्ष हिराकाजी शाक्यज्यूलाई यहाँ बोलाउन चाहन्छु।
नमो बुद्धाय। सबभन्दा पहिले विराजमान बुद्धलाई वन्दना गर्दै आजको धर्मदेशना कार्यक्रमका प्रमुख धर्मकथिक श्रद्धेय भिक्षु प्रज्ञाश्री महास्थविरज्यू विशाल त्रिपिटक विशारद भिक्षु प्रज्ञासार महास्थविरज्यू, साथै उपस्थित सम्पूर्ण सद्धर्म प्रेमी उपासक उपासिकाहरूमा आजको यस धर्म सभामा हार्दिक स्वागत गर्दछु। यस गरिमामय सभामा भास्करदेव बर्मा संस्कारित हिरण्यवर्ण महाविहार तारेमाम सङ्घ नागबहालको संस्थापनको छोटो ऐतिहासिक सन्दर्भ प्रस्तुत गर्न चाहन्छु। विक्रम सम्वत 1996 साल श्रावण महिनातिर ज्ञानमाला भजन खलाको भजन कार्यक्रममा श्रद्धेय आचार्य भिक्षु अमृतानन्द महास्थविरज्यूबाट त्यस बेलाको ज्ञानमाला भजन खलालाई हिरण्यवर्ण महाविहार तारेमाम भजन सङ्घ नामाकरण गरी तारेमाम भजन सङ्घको स्थापना गर्नुभएको कुरा स्मरण गर्न चाहन्छु। हिरण्यवर्ण महाविहार तारेमाम सङ्घ नागबहालले बुद्ध सम्वत 2496मा नेपालमा पहिलो पटक बुद्ध जयन्ती मनाएको कुरा यहाँहरूलाई विदितै छ होला। सोही हिसाबले यस वर्ष बुद्ध सम्वत 2570 मा 75 वर्ष पुग्ने हुनाले हिरक बुद्ध जयन्तीको रूपमा मनाउन गइरहेका छौँ। बुद्ध जयन्ती समारोहको संस्थापन कालदेखि हालसम्ममा जम्मा 11 पटक यस सङ्घको आयोजनामा बुद्ध जयन्ती समारोह मनाइसकेका छौँ। यसपालि 12औं पटक बुद्ध सम्वत 2570 को उपलक्ष्यमा हिरक बुद्ध जयन्ती समारोहको रूपमा मनाउन गइरहेको छौँ। यसै सिलसिलामा प्रत्येक पूर्णिमाका दिनमा धर्मदेशना कार्यक्रम, एक दिवसीय विपश्यना ध्यान शिविर कार्यक्रम, 75 जना भिक्षुहरू भिक्षाटन कार्यक्रम, त्यस्तै 75 जना अनागारिका गुरुमाहरूको भिक्षाटन कार्यक्रम, तारापूजा लगायत ज्ञानमाला भजन कार्यक्रमहरू सम्पन्न भइसकेका छन् भने आगामी कार्यक्रमहरू एकै दिनमा कपासबाट धागो बनाएर सोही दिन रङ्गरोगन गरी सोही दिन कपडा बुनेर चीवर तयारी गरी दान गर्ने दुर्लभ कठिन चीवर महादानको कार्यक्रम पनि यसै वर्ष हिरक जयन्तीको अवसरमा हुन गइरहेको जानकारी दिन चाहन्छु। हिरक बुद्ध जयन्तीको अवसरमा यसै वर्ष 73 बुद्ध ज्ञान गुण समर्ण पूजा, महापरित्राण पाठ कार्यक्रम, महायानी लामा गुरुहरूबाट वाङ दिने लगायत कार्यक्रमहरू, वज्रयानीहरूबाट सप्त विधानोत्तर पूजा, पञ्चविंशति श्लोक पाठ कार्यक्रम पनि हुन गइरहेको जानकारी दिन चाहन्छु। उपरोक्त सम्पूर्ण कार्यक्रमहरूमा यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक आमन्त्रणा गर्दछौँ। आज हुन गइरहेको धर्मदेशना र बुद्ध प्रतिमा दान प्रदान कार्यक्रममा यहाँहरू सबैलाई स्वागत गर्दै मेरो छोटो मन्तव्य यही पुरा गर्न चाहन्छु। सबैलाई स्वागत, स्वागत, धन्यवाद।
साधु साधु साधु। पुनः एकपटक हिरक बुद्ध जयन्ती समारोह मूल समिति 2570 हिरण्यवर्ण महाविहारको तर्फबाट यहाँहरू सबैलाई स्वागत गर्दै अब हाम्रो कार्यक्रमलाई निरन्तरता दिन गइरहेको छौँ। कार्यक्रममा पुनः एकपटक खादा अर्पण गरी आजको मूल आसनमा आसीन श्रद्धेय कम्मठानाचार्य धम्मकथिक आचार्य श्रद्धेय भिक्षु प्रज्ञाश्री महास्थविर लगायत मञ्चमा आसन श्रद्धेय भिक्षु तिस्स महास्थविरलाई खादा अर्पण गरी स्वागत गरिदिनु हुन हिरक बुद्ध जयन्ती समारोह समिति मूल समितिका महासचिव विकास रत्न थापा। त्यस्तै आजको यो बुद्धमूर्ति दान गर्ने तीर्थ शाक्य पाैषाको तर्फबाट खादा अर्पण गरी स्वागत गरिदिनु हुन उहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। पुनः एकपटक यहाँ उपस्थित सम्पूर्ण उपासक उपासिकाहरूलाई स्मरण गर्न चाहन्छु। आज हाम्रो कार्यक्रम अनुसार विशेष रूपमा धर्मदेशनामा अनुपूर्वी कथा देशना हुनेछन् भने थाइल्यान्डमा नेपाली गोर्खालीहरूद्वारा निर्माणाधीन बौद्ध विहारको लागि 5 फिट अग्लो तामाको बुद्धमूर्ति दान कार्यक्रम रहेको म जानकारी गराउन चाहन्छु। यसै सिलसिलामा अब म कार्यक्रम अनुसार दान प्रदान धर्मदानको रूपमा जुन यो 5 फिट अग्लो तामाको बुद्धमूर्ति यहाँहरू समक्ष हामीले मञ्चमा राखिएको छ, जुन थाइल्यान्डमा नेपाली गोर्खालीहरूद्वारा निर्माणाधीन बौद्ध विहारलाई दान गर्ने कार्यक्रम छ। यो दान अनुसार अघि पनि म जानकारी गराइसकेँ कि तीर्थ शाक्य पाैषा परिवार जुन नागबहालको सरस्वती नदीमा अवस्थित उहाँहरूको पुर्खाली घर हुनुहुन्छ, उहाँ अहिले जावलाखेल निवासी हुनुहुन्छ। उहाँको परिवारद्वारा दान गर्ने यो बुद्धमूर्ति दान कार्यक्रम राखेका छन्, जुन चाहिँ यो हिरक बुद्ध जयन्ती समारोहको अवसरमा परी हामीले यस्तो पुनित दिनको सदुपयोग गरी आज यहाँ यस नागबहालको गगन वाटिका पार्कमा यो दान प्रदान कार्यक्रम हुने जानकारी गर्दै अहिले दान प्रदान कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। पुनः स्मरण गराउँछु, यो दान चाहिँ तीर्थ शाक्य परिवारबाट दान गर्ने बुद्ध मूर्ति थाइल्यान्डमा निर्माणाधीन बौद्ध विहारको लागि हुनेछ भने दान कार्यक्रम हिरक बुद्ध जयन्ती समारोह अनुसार हुन गइरहेको हुँदा यहाँ मञ्चमा सर्वप्रथम तीर्थ शाक्य पाैषा परिवारलाई म मञ्चमा आउन अनुरोध गर्दछु भने हिरक बुद्ध जयन्ती समारोह मूल समितिका पदाधिकारीज्यू, विशेष गरिकन अध्यक्ष, महासचिव र नागबहाल टोल समितिका पूर्व अध्यक्ष एवं हिरण्यवर्ण महाविहार 10 पारमिता आज जुजुन शाक्य लगायत यहाँ मञ्चमा यहाँ हाम्रो आसनमा गण्यमान्य गणको रूपमा आसन ग्रहण हुनुभएको हिरण्यवर्ण महाविहारका अध्यक्ष पुष्पराज बज्राचार्यज्यू पनि हुनुहुन्छ। उहाँलाई पनि म मञ्चमा बोलाउन चाहन्छु। हाम्रो दान प्रदान कार्यक्रम अनुसार बुद्ध मूर्ति दान कार्यक्रम राखेको हुँदा बुद्ध मूर्ति दान लिइदिनु हुन श्रद्धेय कम्मठानाचार्य धम्मकथिक भिक्षु प्रज्ञाश्री महास्थविरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछौँ। पुनः जानकारीको लागि स्मरण गर्न चाहन्छौँ कि बर्माका नेपालीहरू जुन अहिले थाइल्यान्डमा निवास गरिरहेका छन्, उहाँहरूले थाइल्यान्डमा एउटा नेपाली बौद्ध विहार निर्माणाधीन अवस्थामा रहेको उक्त विहारलाई तीर्थ शाक्य परिवारबाट बुद्ध जयन्ती हिरक समारोहको अवसरमा पारी 5 फिट अग्लो तामाको बुद्ध मूर्ति श्रद्धेय कम्मठानाचार्य धम्मकथिक भिक्षु प्रज्ञाश्री महास्थविरज्यूलाई दान अर्पण गर्दै हुनुहुन्छ। जसअनुसार दान दिइदिनु हुन तीर्थ शाक्य परिवार लगायत हिरक बुद्ध जयन्ती समारोहका
हेलो बहिनी, म्याम,
पदाधिकारीज्यूबाट श्रद्धेय कम्मठानाचार्य धम्मकथिक भिक्षु प्रज्ञाश्री महास्थविर समक्ष दान प्रदान भइरहेको म यहाँ जानकारी गर्न चाहन्छु। जसअनुसार यस तामाको बुद्ध मूर्ति थाइल्यान्डमा निर्माणाधीन बुद्ध विहारमा स्थापना चढाइएको हो भने यो पछि विहार निर्माण पश्चात त्यहाँ स्थापना हुने पनि यहाँहरू समक्ष म जानकारीको लागि अनुरोध गर्दछु। साधु। अब हाम्रो कार्यक्रम अनुसार बुद्ध प्रतिमामा राखिएको घेरवा दिवामा दीप प्रज्वलन गरिदिनु हुन पनि आजको प्रमुख प्रवचक श्रद्धेय प्रज्ञाश्री महास्थविरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ल्यन
पुनः यहाँहरू समक्ष म स्मरण गर्न चाहन्छु कि नेपाली मूलका बर्मिजहरूले थाइल्यान्डमा निर्माणाधीन बौद्ध विहारको लागि तीर्थ शाक्य परिवारको तर्फबाट श्रद्धेय भिक्षु प्रज्ञाश्री महास्थविर मार्फत यस 5 फिट अग्लो तामाको बुद्ध मूर्ति दान कार्यक्रम अहिले सम्पन्न भएको छ, जसको लागि दाता तीर्थ शाक्य परिवारलाई हार्दिक साधुवाद पनि म टक्राउन चाहन्छु। आज अब आफ्नो हाम्रो कार्यक्रम अनुसार आफ्नो छोटो दानको उद्देश्य बारे प्रकाश पारिदिनु हुन आजको प्रमुख दाता तीर्थ शाक्यज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम उहाँ भगवान बुद्धलाई कोटि कोटि नमन गर्दछु। यहाँ उपस्थित श्रद्धेय भन्तेज्यू र तिस्स भन्तेज्यूलाई साथै वन्दना गर्दछु। उपस्थित धर्ममित्रहरूलाई मैत्री मङ्गलको कामना गर्दछु। आज हिरक जयन्तीको वर्ष मनाउने सिलसिलामा र गोला महिना यानि कि अरू महिनाभन्दा धेरै पुण्य गर्ने महिनाको अवसर पारी बर्माबाट पाल्नुभएका श्रद्धेय प्रज्ञाश्री भन्तेज्यूलाई धर्मोपदेश गराउन यस नागबहालमा निमन्त्रणा गरेका छौँ। साथै यहाँ राखेको ठुलो तामाको भगवान बुद्धको मूर्ति प्रतिमा पनि नेपाली गोर्खाली द्वारा थाइल्यान्डमा निर्माणाधीन बुद्ध विहारको लागि दिवंगत मेरो माता पितालाई उहाँको निर्माणको उद्देश्य राखी दान दिने कार्यक्रम राखेका छौँ। खास गरी मलाई यसरी ठुलो मासमा बोल्ने मलाई चाहिँ बानी नपरेको, यदि त्रुटि हुन गएमा क्षमा पनि माग्न चाहन्छु। अनि अब कस्तो छ भने मैले किन लेखेर ल्याएको भने अब उमेर अनुसार सबै बिर्सिने रहेछ, कहिलेकाहीँ टाउकोमा राखेको चस्मा पनि खोज्दै हिँड्नुपर्ने रहेछ कि। त्यसैले चाहिँ आफूलाई मनमा लागेको चाहिँ जे जे छ यसो लेखेर ल्याएको चाहिँ म पढ्नु बाध्य भएँ। यो प्रतिमा थाइल्यान्डमा दान दिन लागेको कारण पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। एउटा भनाइ छ कि कर्ममा छ भने बर्मा जान पाइन्छ अरे है, बर्मा पुगे धर्म बुझ्न पाइन्छ अरे। यो भनाइ सत्य साबित भएको छ। जस्तै बर्मा देश अभिधर्मको लागि परिपक्व अथवा प्रख्यात छ, थाइल्यान्ड देश विनयको लागि परिपक्व अथवा प्रख्यात छ र सूत्रको लागि श्रीलङ्का देश परिपक्व प्रख्यात छ भनिन्छ। यी तीन पिटकहरू भगवान बुद्धको उपदेश अन्तर्गत 84,000 स्कन्धहरू भित्र पर्दछ। यो सबैलाई थाहा भएको कुरा हो। मेरो जीवनमा पहिलो गुरुजी दिवंगत बुद्धघोष महास्थविरज्यू र पहिलो गुरुमा दिवंगत माधव गुरुमाज्यू हुनुहुन्छ। त्यसै गरी पहिलो विपश्यना सिकाउने गुरुज्यू कल्याण मित्र दिवंगत सत्यनारायण गोइङ्गाज्यू, अर्को धर्म गुरुज्यू दिवंगत श्रद्धेय ज्ञान पूर्णिक मास्टरज्यू, उहाँले पनि बर्मामै धर्म सम्बन्धी अध्ययन गर्नुभएको थियो। अनि कल्याण मित्र दिवंगत डोलेन्द्र रत्न शाक्यज्यू मार्फत यहाँ आसनमा विराजमान श्रद्धेय प्रज्ञाश्री भन्तेजीसँग सम्पर्कमा आउन पाए। यो मेरो जीवनको ठुलो खुसीको विषय हो। भनिन्छ नि, झिङ्गाको सङ्गत गरे फोहोरतिर लैजान्छ अरे, भवराको सङ्गत गरे भने विभिन्न रङ्गीचङ्गी फुलहरूमा गएर चाहिँ हामी रस लिन पाइन्छ भने यो चाहिँ सत्य साबित भएको जस्तो लाग्यो मलाई। मेरो सबै धर्ममित्रहरूलाई थाहा छ भएको कुरा हो होइन। म बारम्बार थाइल्यान्डको धम्मकाय टेम्पलमा जाने क्रममा त्यहाँ कार्यरत बर्मा देशका नेपाली गोर्खाली धर्ममित्रहरूसँग सम्पर्कमा आएको थिएँ। यही भेटघाटको क्रममा उहाँका धर्ममित्रहरूले थाइल्यान्डमा बहुजन हिताय बहुजन सुखायको उद्देश्य राखी एउटा बुद्ध विहार निर्माण गर्ने बारे कुरा भएको थियो। त्यति बेला मैले उक्त विहारमा धम्महरूको लागि एउटा ठुलो तामाको भगवान बुद्धको प्रतिमा नेपालबाट बनाएर स्थापना गर्ने वचन दिएका थिए। आज आएर तपाईँहरूको माझमा यो वचन पुरा गर्न पाएकोमा म धेरै हर्षित भएको छु। मैले यो प्रतिमा उक्त विहारमा दान दिनुको कारण उहाँहरूको पितृभूमि नेपाल, जन्मभूमि बर्मा, कर्मभूमि थाइल्यान्ड भए तापनि उहाँहरू भगवान बुद्धले देखाउनु भएको धर्मलाई बुझेर यस धर्मप्रति श्रद्धा राखी श्रद्धाधिक बुद्धिस्ट हुनुहुन्छ। मैले बुझेअनुसार 5 किसिमको बुद्धिस्टहरू छन् भन्छन्। पहिलो चाहिँ कुल बुद्धिस्ट है। कुल बुद्धिस्ट भनेर चाहिँ जस्तो हामी अहिले नेपालमा शाक्य वज्राचार्य कुल बुद्धिस्ट हौँ होइन। अनि यो भय बुद्धिस्ट अरे अर्को भय बुद्धिस्ट जो भय र डरको कारणले भगवान बुद्धलाई मान्ने, त्यो चाहिँ भय बुद्धिस्ट पर्यो। अनि लाभ बुद्धिस्ट है। लाभ बुद्धिस्ट भनेको चाहिँ धन सम्पत्तिको लोभले पनि भगवान बुद्धलाई मान्नेहरू पनि छन्। अनि स्वार्थी बुद्धिस्ट पनि छन् कोही। स्वार्थी बुद्धिस्ट भन्नाले जो स्वार्थ र आफ्नो मान सम्मानको लागि म भगवान बुद्धलाई मान्ने होइन। अब जस्तै अब हाम्रो राजनीतिज्ञहरू छन् नि, अब मलाई चाहिँ बुद्धवाद गर्ने नेपाल भन्दै होइन स्वार्थी किसिमले मलाई चाहिँ भगवान बुद्धलाई मान्ने छन्। त्यसै सदाधिक बुद्धिस्ट जो भगवान बुद्धले बताउनु भएको मुक्तिको मार्गलाई फलो गरी उहाँहरू श्रद्धा राख्नेहरू हुन्। अब हामीहरू यी 5 बुद्धिस्टहरूमध्ये कुन नम्बरमा पर्छ आफै मूल्याङ्कन गरौँ। अन्तमा यो प्रतिमा दान गर्नुको केही उद्देश्यहरू पनि छन्। पहिलो उद्देश्य भगवान बुद्धले बताउनु भएको अष्ट महादान मध्ये एक महादानमा पर्छ। दोस्रोमा यो प्रतिमा नेपाली गोर्खाली धर्ममित्रहरू र हामी नेपालको धर्ममित्रहरू बीच एउटा मैत्रीको पुल बन्छ होला भन्ने मलाई आशा गर्दछु। तेस्रोमा हामी नेपालको धर्ममित्रहरू थाइल्यान्डको धर्मयात्रा गर्दा उक्त बुद्ध विहारमा आहार विहार गर्न सकिन्छ। जस्तै थाइल्यान्ड तथा बर्माका धर्ममित्रहरू नेपालमा धर्मयात्रा गर्न आउँदा हाल निर्माण सम्पन्न भएको नकुस्थित मङ्गलमार्ग बुद्धिस्ट मेडिटेसन सेन्टरमा आहार विहारको व्यवस्था गरेको छ। यस विहारको धम्मानुशासक श्रद्धेय प्रज्ञाश्री भन्तेजी नै हुनुहुन्छ। हाम्रो भाग्यवश यसपालि पहिलोपल्ट श्रद्धेय भन्तेज्यू बुटवलमा वर्षावास लिन आउनुभएको छ। यही मौकामा हामीले पनि केही धर्मका फाइदा उठाउन भनी उहाँलाई आज यस नागबहाल श्री धर्म प्रवचनको लागि निमन्त्रणा गरेका हौँ। यस धर्म प्रवचनको लागि सहयोग गर्ने हिरक बुद्ध जयन्ती समारोहका पदाधिकारीहरू र सहयोगीहरू र हवाई टिकट भैरवा काठमाडौँ भैरवाको लागि मेरो छोरा अरविन्द शाक्यले ज्ञानदान गर्नुभएको हो। उहाँहरू सबैलाई मेरो तर्फबाट हृदयदेखि साधुवाद छ। इदं मे पुण्यं आसवक्खयावहं होतु, इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु, इदं मे पुण्यं सब्बे सत्ता सुखिता भवन्तु, भवतु सब्ब मङ्गलम्।
साधु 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 साधु। उहाँले जुन यो विशाल महादान अन्तर्गत 5 फिट अग्लो तामाको बुद्ध मूर्ति थाइल्यान्डमा नेपाली मूलका बर्मिजहरूले निर्माण बौद्ध विहारको लागि जुन दान सम्पन्न गर्नुभयो त्यसको उद्देश्यबारे छोटो मन्तव्य राख्नुभयो। यसको लागि उहाँलाई हृदयदेखि कृतज्ञता सहित साधुवाद व्यक्त गर्न चाहन्छु। अब हाम्रो कार्यक्रम अनुसार धर्मदेशनाको कार्यक्रम रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धर्मदेशना अन्तर्गत आज हामीले अनुपूर्वी कथा देशना अन्तर्गतको शीर्षकमा धर्मदेशना हुने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र धर्मदेशना भन्दा पहिला उहाँ कम्मठानाचार्य धम्मकथिक श्रद्धेय भिक्षु प्रज्ञाश्री महास्थविरबाट छोटो परिचय म यहाँहरू समक्ष राख्न चाहन्छु, राख्न गइरहेको छु। कम्मठानाचार्य धम्मकथिक प्रज्ञाश्री महास्थविर जन्म इस्वी सम्वत 1971 अप्रिल बर्मा म्यानमारको नाङछ्यौँ ठाउँमा गाउँमा। उहाँको पिताको नाम हिरोनाथ भट्टराई, माताको नाम चन्द्रकला भट्टराई, उहाँको गृहस्थ बेलाको नाम मित्रलाल भट्टराई र उहाँ इस्वी पूर्व 1999मा 29 वर्षको उमेरमा उपसम्पदा सुरु गर्नुभएको भन्ने मलाई जानकारी प्राप्त अनुसार उहाँको छोटो परिचय म यहाँ समक्ष राखेँ। अब हाम्रो कार्यक्रम अनुसार अनुपूर्वी कथा देशनाको धर्म देशना गरिदिन हुन आजको प्रमुख देशकको रूपमा पाल्नु भएको श्रद्धेय भिक्षु प्रज्ञाश्री मास्टरजीलाई म प्रार्थना गर्न चाहन्छु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। तथागत सम्मा सम्बुद्ध भगवानलाई शिरपर धारण गरी उपकारी अग्र महापण्डित मोगोक सयारको आशीर्वादलाई पनि शिरोधार्य गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु सयार कुमारको उपदेश आशीर्वादलाई पनि शिरोधार्य गरी आज नागबहालमा आयोजन गरिएको कार्यमा अहिले धर्म देशना गर्न पाउँदाखेरि आफूलाई पनि धेरै नै खुसी लागिरहेको छ। र आजको देशनाको शीर्षक अनुपूर्वी कथा भनेर, अनुपूर्वी कथा पालीमा अनुपूर्वी भनिन्छ, संस्कृतमा अनुपूर्वी, अनुपूर्वी कथा। र यो अनुपूर्वी कथाको विषयलाई म छोटकरीमा जानकारी गराउँछु। भगवानले धर्म देशना गर्नुभएका 84,000 धर्मस्कन्धहरूमा हेर्दा भगवानको प्रथम देशना धर्मचक्र वा धम्मचक्र पवर्तन सूत्र, त्यो सम्पूर्ण बुद्धहरूले प्रथम देशना दिनुहुन्थ्यो। र त्यहाँपछि भगवानले देशना गर्दाखेरि व्यक्ति हेरेर गर्ने देशना हुन्छ, कसैले प्रश्न गरेर गरिदिने देशना हुन्छ, कुनै विषय कारण जुट्न गएर त्यही कारणको आधार लिएर गरिदिने देशना हुन्छ। व्यक्ति हेरेर गर्ने देशनामा व्यक्तिको आशय अनुशय हेरेर यसले कति बुझ्न सक्छ, कस्तो बुझ्न सक्छ, बुझ्न सक्ने क्षमता कतिसम्म छ, इन्द्रिय कस्तो छ, पारमी कस्तो लिएर आएको छ र उसलाई कति प्रकारले कस्तो प्रकारले उपदेश गर्दाखेरि ज्ञान पाउँछ, त्यसलाई त्यही अनुसारले दिनुहुन्छ व्यक्ति हेरेर। अब जस्तै कि दारुचिर्यहरू जस्ता हो भने भगवानको शासनमा छिटो अरहन्त ज्ञान पाउनेमा एतत् अग्र हो। अब ती व्यक्तिलाई हो भने सिधै भगवानले 6 इन्द्रियमा अडै निर्देशना गरिदिनु भयो। अब मालुक्य पुत्र जस्ताहरूलाई हो भने अतीत अनागत देखाएर आफू पचुपन्नमा स्थिर भएर रहनको लागि हो। यस्तै गरी कुनै विषय कारण जुट्छ, कारण जुटे अनुसारले देशना गरिदिनुहुन्छ। र कोही बेलामा भिक्षुहरूको चर्चा के विषयमा भइरहेछ त्यही विषयलाई लिएर धर्म देशना गरिदिनुहुन्छ। हो, यो अनुपूवी कथा भनेको चाहिँ कुनै कारण जुटेर पनि होइन, कसैको आशय अनुसय हेरेर पनि होइन। यो चाहिँ बहु समूहमा धेरै प्रकारका व्यक्ति छन्। ज्ञान तेजिला भएका व्यक्ति पनि छन्, ज्ञान मध्यम व्यक्ति पनि छन्, ज्ञान कमजोर भएका व्यक्ति पनि छन्। ती सबै व्यक्तिलाई समेटेर सबैको लागि कल्याण हुने गरी देशना गर्दाखेरि ज्ञान कमजोर भएका व्यक्तिको लागि पनि कल्याण होस्, ज्ञान मध्यम भएका व्यक्तिको लागि पनि कल्याण होस्, ज्ञान तेजिलो भएका व्यक्तिको लागि पनि कल्याण होस् भनेर बहु समूहमा देशना गर्दा अनुपूवी कथा देशना गर्नुहुन्थ्यो। अनुपूवी कथा भनेको त्यसको कर्मैसँगले देशना गर्नुहुन्थ्यो। अनुपूवी कथा 6 प्रकारका छन् र 6 प्रकारका अनुपूवी कथा मैले एकपालि भनी बताएर फेरि तपाईँहरूलाई सोधे भने भन्न सक्ने गरी सुन्नु होला। अनुपूवी कथा कति प्रकारका अरे? 6 प्रकारका। प्रथम दान कथा, दोस्रोमा शील कथा, तेस्रोमा सग्ग कथा, नम्बर 4 मा कामानाम आदि नव कथा, नम्बर 5 मा निखम्म आनिशंस कथा, नम्बर 6 मा चतुसच्च कथा भनेर कथा 6 प्रकारका, यिनलाई अनुपूवी कथा भनिन्छ। दान कथा, शील कथा, सग्ग कथा, कामानाम आदि नव कथा, निखम्म आनिशंस कथा, चतुसच्च कथा, 6 प्रकारका। भन्नुहोस् त के के अरे? सग्ग कथा, अनि कामानाम आदि नव कथा, अनि निखम्म आनिशंस कथा, चतुसच्च कथा। आखिरीमा अहिले एकैपालिमा नआए पनि अब यसलाई कर्मीले भन्दै जाँदाखेरि आउँछ। दान कथा, दानको बारेमा, किनकि कतिपय चतुसच्च कथा बुझ्न नसक्ने व्यक्तिहरूको लागि पनि दान कथा त अब धेरैले बुझ्छन्, शील कथा धेरैले बुझ्छन्। त्यसो हुँदा बुझ्न सक्ने ज्ञान कमजोर भएका व्यक्तिहरूको लागि पनि कल्याण हो। यदि बुझ्न सक्ने ज्ञान तेजिलो भएका व्यक्तिहरूको लागि पनि चतुसच्च कथा देशना गर्दा उहाँहरूको लागि पनि कल्याण हुन्छ भन्दा सम्पूर्ण भाव परिपूर्ण भइएको, दान कथा, शील कथा, सग्ग कथा, कामानाम आदि नव कथा, निखम्म आनिशंस कथा, चतुसत्य कथा। दानको बारेमा, शीलको बारेमा, सग्ग स्वर्गको बारेमा, अनि कामानाम आदि नव अरे। कामानाम भनेको कामगुणहरूको, आदि नव अरे कामगुणहरूको कसुरलाई, कामगुणहरूको कसुरलाई कामानाम। किन भन्दा सग्ग कथा भन्दाखेरि धेरै जसो स्वर्ग जान पा भनेर त्यसमा तानिन सक्छन्। अनि कामगुणको आदि नव, कामगुणका कसुरहरूलाई बताइदिएपछि बल्ल छुटकारा हुने मन पलाएर आउँछ, त्याग गर्ने मन पलाएर आउँछ। हो त्यसलाई निखम्म आनिशंस कथा, त्याग गरिएको फलको बारेमा। अनि आखिरीमा चतुसत्य कथा, चार आर्य सत्यको बारेमा। भन्दा कथा कति प्रकारका? 6 प्रकारका। अहिले कतिवटा सम्झिन सक्नुभयो? सके जति। दान कथा, दानको बारेमा त अब तपाईँहरूले धेरै सुनि नै रहनु भएको छ। विशेष दान गर्दाखेरि चेतना पवित्र चाहिन्छ। अनि दानकै सिलसिलामा आज थाइल्यान्डमा हाम्रा नेपाली गोर्खाली बुद्ध धर्मावलम्बीहरूले धम्म हल या विपश्यना ध्यान केन्द्रको लागि उहाँहरूले निर्माण गर्नको लागि जग्गा लिइसक्नुभयो। निर्माण समिति पनि खडा भइसक्नुभयो। अनि त्यो कुरा जानकारी हुने बित्तिकै उपासक तीर्थ शाक्य उहाँलाई श्रद्धा पलाएर आयो। नेपालबाट नेपालको कलाले बनिएका भगवानका प्रतिमा थाइल्यान्डमा स्थापित गरेर थाइल्यान्डमा हुने सम्पूर्ण जनहरू जति जति त्यो धम्म हलमा आउँछन्, आए जति श्रद्धालु व्यक्तिहरूले त भगवानलाई पहिले वन्दना त गरिहाल्छन्। भन्दा भगवानलाई वन्दना गर्ने बित्तिकै पुण्य त मिलिगयो। भगवानसँग अलिकति यो चेतना झुक्यो श्रद्धाले भन्ने बित्तिकै पुण्य त मिलिगयो। त्यो पुण्य पनि स्वर्गलोकसम्म पुर्याउन सक्ने पुण्य हो नि त्यो। भन्दा अलिकति भगवान प्रति श्रद्धाले झुक्ने बित्तिकै पुण्य भयो। त्यसो हुँदा मूर्ति अहिले प्रतिमालाई उहाँले थाइल्यान्डमा जति जति जनाहरू त्यो ठाउँमा आउँछन् सबैले पुण्य प्राप्त गर्नको लागि स्थापित गरिदिनु भएको। कसैलाई दान गरेर हुँदैन, बुझ्नुभयो नि। भगवान कसैको पेवा होइन नि त, कसैलाई दान गरेर हुँदैन, कसैले पनि दान लिएर हुँदैन, किनकि भगवान सम्पूर्णले मान्न सक्ने भगवान हुनुहुन्छ। अनि उहाँले चाहिँ सबैको लागि, सबैले पुण्य प्राप्तिको लागि उहाँ स्थापित गरिदिने हो। र आफूले भगवानको प्रतिमा स्थापित गरिदिएर एकजनाले आएर वन्दना गरेर एकजनालाई पुण्य मिल्यो भने त्यो पुण्यको कारण आफू भयो। आफू कारण भइएको हुँदाखेरि आफूमा उसको पुण्यको भाग आफूमा मिलिरहेको हुन्छ। 10 जनाले पुण्य त्यहाँबाट प्राप्त गर्यो भने ती 10 जनाको पुण्यको कारण त आफू भयो दानीदाता। त्यसो हुँदा ती 10 जनाको पुण्य आफूमा पनि भाग लागेको हुन्छ। 1000 जना हो भने 1000 जनाको। त्यसो हुँदा जसले पनि त्यहाँबाट पुण्य प्राप्त गर्न सक्नको लागि मूर्ति भगवानको प्रतिमा त्यहाँ स्थापित गरिदिने। अहिले विशेष उपासकको उद्देश्य पनि त्यही हो नि, होइन? धेरै जनको हित कल्याण हो। यो ठाउँबाट धेरैले भगवान प्रतिको झुकाउ भएर पुण्य प्राप्त गरून् भन्ने हेतुले उहाँले आफ्नो परिश्रम लगाएर, आफ्नो परिश्रम आफ्नो धन खर्च गरेर धेरैको पुण्य प्राप्तिको लागि गरिदिँदै हुनुहुन्छ। र अहिले उहाँले यो पुण्य एकपालि दान गरियो, दान गर्दा जति पुण्य मिल्यो त्यति नै हो भनेर नसोच्नु होला। यो चाहिँ वृद्धि भइरहने पुण्य हो, यो चाहिँ वृद्धि भइरहेको छ। किनकि एकजनालाई भगवान प्रतिबाट जति पुण्य पाए आफू त्यसबाट फेरि आफूलाई वृद्धि भइरहेको हुन्छ, वृद्धि भइरहेको हुन्छ। आफू मरेर गए तापनि आफ्नो पुण्य वृद्धि भइरहेको हुन्छ। र अनि दान गर्दाखेरि श्रद्धा त प्रमुख भइगयो, बिना श्रद्धा त दान पनि हुँदैन। श्रद्धाय दानम देति, श्रद्धा परिपूर्ण भएर दान गरिन्छ। र अनि दान गर्ने श्रद्धा, दान गर्छु भन्ने त्यहाँ चेतना, त्यहाँ दुईटा हुन्छ नि, एउटा भगवान प्रति धर्ममा सङ्घमा, अनि कर्म, कर्मको फल, राम्रो कर्म गरे राम्रो फल भन्ने कुरा, कर्म र कर्मको फलमा भइएको श्रद्धा, यी सम्पूर्ण श्रद्धा र अनि दान गर्छु भन्ने जुन त्याग चेतना, यी दुईटा विशेष हो। अनि त्यो चेतना पनि गडबड हुन भएन। किन चेतना गडबड हुन भएन भन्दा आफूले दान गर्ने वस्तुमा आफूले भने जस्तै भए पनि हुन्छ, नभए पनि हुँदैन। तर जस्तो भएको छ भए जतिमा मन सन्तोष राखेर आफ्नो चेतनालाई अलिकति पनि बाधा हुन दिने होइन। पूर्व चेतना भयो, मुञ्च चेतना, अपरा चेतना। हामीले दान गर्दाखेरि यिनी तीन प्रकारका चेतना भनिन्छ नि। पुब्बेव सुमनो दानम ददम चित्तम प्रसादये दत्त्वा अत्तमनो होति एष पुण्य सम्पदा। पुब्बेव सुमनो दानम, दान गर्छु भन्ने चेतना नै प्रसन्न भएर आउन पर्यो। दान गर्छु चेतना प्रसन्न भएर दान गर्छु भन्ने चेतना, अब त्यो दान कार्य सफल नहुन्जेलसम्म त्यो चेतनामा अरू केहीले आएर बाधा नगरु। यदि बाधा गर्यो भने पहिला दान गर्छु भन्दाखेरि कतिको आँट गरिदिएको थियो, अनि पछि गएर अलिकति श्रद्धा कमजोर भयो भने अलिकति घट्दै गयो घट्दै गयो भने त्यो पूर्व चेतनादेखि नै कमजोर हुँदै गयो। त्यसो हुँदा दान गर्ने चेतना प्रसन्न भएर पूर्व चेतना पनि दान गर्दै गरेको अवस्थाको मुञ्च चेतना पनि, यी अहिले यतिखेर यो समय दान गर्दै गरेको अवस्थाको मुञ्च चेतना। तर मुञ्च चेतना सकेको छैन। अब अहिलेका यहाँ भगवानलाई थाइल्यान्डसम्म निमन्त्रण गरेर उहाँ पुर्याएर अनि उहाँलाई बिहार लिने ठाउँमा राम्रो स्थानमा आफूले जब बिहार गराइयो त्यति गराएपछि बल्ल परिपूर्ण हुन्छ नि त मुञ्च चेतना। अनि त्यहाँ पछिबाट त्यो ठाउँबाट शासन कतिको हुँदै गयो, मान्छेहरू कतिको जोड्दैछन्, धर्मका विषयहरू त्यहाँ कार्यहरू कति हुँदैछन्, त्यो ठाउँबाट भगवानका शासनहरू कतिको वृद्धि हुँदैछ, आफूलाई त्यहाँको विषय झलजल्दी आजकलको स्थितिमा त एउटा मोबाइलबाट सबै देखिन्छ, अनि देख्दै प्रसन्न भइरहने, सम्झी सम्झी प्रसन्न भइरहने त्यो अपरा चेतना। यिनी तीनटा चेतना चाहिँ विशेष रूपमा चाहिन्छ। यिनी तीनटा चेतनामा कुनै बाधा नभइएको हुनुपर्छ। केही कार्य गर्दा पनि गर्दा गर्दै आफूले भने जस्तो भएन भने चित्त नबुझ्दो आइदिन्छ नि, हो त्यस्ता आइदियो भने चाहिँ चेतनामा गएर बाधा भयो। र सक्कच्च दानम देवी, दान दिँदाखेरि आफूले कहिले पनि दान दिँदाखेरि गौरवको साथमा दिनु, दान दिँदाखेरि गौरवको साथमा दिनु। अब केही दान गर्न पर्यो भएर दिएको र गौरव राखेर दिएको मिल्छ त? मिल्दैन नि त। सक्कच्च राम्रो गौरव राखेर दान, समय अनुसारको दान गर्नु। कालेन दानम देती, समय अनुसारको। अब आफूले केही कुरा दान गर्नु पर्यो भने कहाँ कुन ठाउँमा के को आवश्यक छ, आवश्यक भएको चिज आवश्यक भएको समयमा दान गरियो भने ठिक्क त्यहाँ प्रयोगमा आइगयो उतिखेर। यदि जुन कुरा आवश्यक भएको छैन त्यो दान गरियो भने एउटा कुनामा पुग्छ, प्रयोगमा आएन। दान लिने व्यक्तिको पनि मनापो हो ती अरे, मन प्रसन्न भइदिन्छ अरे लिने व्यक्तिको पनि। धन्न चाहिएको बेलामा उहाँले दान गर्नुभयो भनेर भित्र मनमा प्रसन्न जाग्यो लिने व्यक्तिको पनि। हो त्यसो हुँदा समय अनुसारको कुन समयमा कुन ठाउँमा के को आवश्यक छ, ठिक्क आवश्यक भएको चिज आवश्यक भएको बेलामा आवश्यक भएको ठाउँमा दान गरियो भने त्यो ठाउँमा त्यो दानले गर्दाखेरि धेरैलाई कल्याण हुन्छ। त्यसो हुँदा आफूले गरिएको दानले एकपट्टि कल्याण चाहिँ होस्, कुनामा पुग्ने खाले नहोस्। दान त गरियो, दान लिएर एउटा कुनामा पुग्यो भने त्यो समयको दान भइँदैन। र आवश्यक भएको बेलामा आवश्यक भएको वस्तु यसरी दान गर्न पनि जान्न पर्यो। हुन त अब दानको बारेमा त मैले धेरै नै सुनिराख्नु भएको हुँदाखेरि म त्यसलाई धेरै लामो चाहिँ जान्न। नम्बर 2, शील कथा। दानले के गर्छ भन्दाखेरि भव सम्पत्ति र भोग सम्पत्ति यिनी दुईटा दिन्छ। दानबाट सिधै फल दिने चाहिँ एउटा भव सम्पत्ति, एउटा भोग सम्पत्ति, यिनी दुई प्रकारका। यो चाहिँ तपाईँ हामीले दान गरेर कुनै प्रार्थना गरे पनि नगरे पनि, मागे पनि नमागे पनि मिल्ने फल चाहिँ यिनी दुईटा चाहिँ मिल्छ पक्का। एउटा भव सम्पत्ति, एउटा भोग सम्पत्ति। भव सम्पत्ति भनेको राम्रो सुगतिको भव, भवले परिपूर्ण हुनु, सुगति, मनुष्यलोक, देवलोक, यो दानले दिने। र मनुष्यलोकमा मनुष्य भएर आए तापनि सम्पूर्ण अङ्ग परिपूर्ण भएर आउनु, देवलोकमा पनि देव शक्तिले परिपूर्ण भएर देवता आउनु, भव सम्पत्ति। भोग सम्पत्ति भनेको आफूले भोग गर्ने सम्पत्ति, भोग विलासका सम्पत्ति भनेपछि हिजो आज को भनाइले भन्यो भने पैसा धेरै छ भने उसलाई भोग सम्पत्ति जस्तो पनि तन्जमन्ज परिपूर्ण हुन्छ। अब घर भोग सम्पत्ति हो, अनि घरभित्र सजाएका वस्तुहरू भोग सम्पत्ति, भोग गर्ने वस्तु। र त्यसलाई अब हामीले सिधै बुझ्दाखेरि धन सम्पत्ति भन्न पर्यो। भव सम्पत्ति उसले दिन्छ, सुगतिको भव, अनि भवमा हुने धन सम्पत्ति पनि परिपूर्ण दिन्छ दानले। त्यस्तै शील, शील अब साधारण व्यक्तिहरूले पालन गर्न सक्ने, सधैँभरि पालन गर्न सक्ने शील 5वटा त अब साधारण व्यक्तिले पनि पालन गर्न सकिन्छ नि। प्राणी हिंसा नगर्नु, चोरी नगर्नु, पर स्त्री पर पुरुषमा नराम्रो व्यवहार नगर्नु, कसैलाई ढाँट्ने, छल्ने, छलकपट गर्ने, चुक्लीखोर गर्ने, यस प्रकारका वचन पनि नगर्नु, मात मदिरा नपिउनु। यो त अब साधारण व्यक्ति जसले पनि पालन गर्न सकिने कुरा हो कि होइन? हो नि। पालन गर्न सकिन्छ कि सकिन्न? नि सके चाहिँ पालन पनि गरिन्छ कि गरिन्न? 5वटा शीलमा भाँच्यो भने चाहिँ कुन पहिला भाँचिन्छ होला? कतिपयलाई नम्बर 4 होला हो। र यिनी 5वटा शीललाई राम्रो आफ्नो जीवनभर पालन गर्न सक्यो भने शील पालन भएको व्यक्तिको अपाय दुर्गति जाँदैन। शील पालन राम्रो छ भने अपाय दुर्गति जाँदैन। किन शील पालन भएको व्यक्तिका कुनै अपराध हुँदैन। शील भन्ने कुरा त देवलोकको लागि सबभन्दा नजिकबाट फल दिने शील नै हो। निर्वाणको द्वारसम्म पुर्याउने पनि शीलले नै हो। शीलले देवलोक पनि सजिलै पुर्याउँछ। देवलोकको त अब शीलसँग नजिकै भइगयो। निर्वाणको द्वारसम्म पनि शीलले नै पुर्याउँछ। द्वारम वापना निब्बानम नगरस्य प्रवेशने स्वर्गारोहण सोपानम अन्यम शीलम समम कुतो द्वारम वापन निब्बानम नगरस्य प्रवेशने। स्वर्गारोहण सोपानम, स्वर्ग जानु छ भने अन्यम शीलम समम कुतो, शीलभन्दा उत्तम अर्को के छ र? अरे केही पनि छैन स्वर्ग जानको लागि। स्वर्ग जाने एउटा घर्याङ जस्तो नै शील हो। त्यति मात्रै नभइकन द्वारम वापन निब्बानम नगरस्य प्रवेशने, कुनै नगरमा प्रवेश गर्नु छ भने त्यो नगरको सुस्वागतम भन्ने द्वारबाट प्रवेश गरे चाहिँ अरे निर्वाण रूपी नगर प्रवेश गर्न पनि द्वारसम्म शीलले नै पुर्याउँछ। त्यसो हुँदा शीलको महत्त्व पनि धेरै छ। पञ्चशील जीवनभरि पालन गर्नुपर्ने शील, अष्टशील औँसी, पूर्णिमा, अष्टमी, यिनी आफूले औँसी, पूर्णिमा, अष्टमी लिने भने एक महिनामा कतिवटा आउँछन्? एउटा औँसी भयो, एउटा पूर्णिमा भयो, दुईटा अष्टमी हो। यसरी एक हप्ताको एक दिन अष्टशील, अनि अष्टशील पालन गरेका दिन चाहिँ परिवारबाट अलग्गै भएर दिनभरि ध्यान भावना, मैत्री भावना, ध्यान भावना, मैत्री भावना गरेर यसरी बिताउन सकियो भने धेरै राम्रो हो नि त। र दान, शील यसले भव सम्पत्ति परिपूर्ण दिन्छ। शीलले भव सम्पत्तिमा, भवमा मिलेको जन्ममा मनुष्य भएर फेरि जन्म लिन आइयो भने पनि निरोगी हुन शीलले धेरै सहयोग गर्छ। निरोगी हुनको लागि शान्ति आफूलाई दिन्छ। र हो यो दान र शील राम्रो भएको व्यक्ति स्वर्गलोक त मागिराख्न पर्दैन। अहिले स्वर्गलोक, देवलोक, देवलोक हो भने यहाँको पुण्यको फल खाने ठाउँ हो नि त। मनुष्य लोकमा चाहिँ पूर्वको पुण्यको फल खाने पनि हो, पचुपन्नको कोसिस प्रयास पनि चाहिन्छ, दुइटै नभई हुँदैन। पूर्वको कर्मको साथ पनि चाहिन्छ, पचुपन्नको आफ्नो कोसिस पनि चाहिन्छ। यी दुइटै जुट्यो भने बल्ल फल पाउने हो नि त। यदि पूर्वको पुण्य छ भनेर केही नगरी बस्ने भने केही पनि मिल्दैन। अहिलेको कोसिस पनि पूर्वको साथ पनि हुन पर्यो। कतिपय पचुपन्नमा कोसिस राम्रो छ, पूर्वको पुण्य कमजोर छ भने त्यो कोसिसको फल मात्रै मिल्छ, तर परिपूर्ण हुन सक्दैन। पूर्वको पुण्य पनि छ, अहिलेको कोसिस पनि छ भने परिपूर्ण हुन्छ। मनुष्य लोकमा चाहिँ यिनी दुइटै चाहिन्छ। देवलोकमा हो भने चाहिँ पुण्यको फल मात्रै खाने हो, फेरि त्यसको लागि फल खानलाई कोसिस गर्न पर्दैन। र देवलोकको नन्दवनमा त्यहाँ रमाएका देवताहरू कति रमाउँदा रमाउँदै आयु सकेको पनि थाहा पाउँदैनन्, रङ्गी चङ्गी त्यति छ। र अति रमणीय अति रङ्गी चङ्गी भएर देवताहरू आयु सकेको पनि थाहा पाउनु। यदि कसैको आयु सकिने बेला भयो भने, अब आयु सकिने बेला भयो भने बल्ल अलिकति मनमा आलस्य लागे जस्तो, अनि शरीरबाट पसिना आए जस्तो, पसिना आएको त होइन, पसिना पो आएछन् कि जस्तो महसुस हुने मनमा, अनि जुन फुल पनि ओइलाएको जस्तो, अलि शरीर पनि बुढो भएको हो कि जस्तो, यिनी देवताका निमित्तहरू, देवताको अन्तिम आयु सकिने बेलाका निमित्तहरू हुँदाखेरि बल्ल थाहा भयो। अनि थाहा भएर अलिकति झोक्राउँदा अरू देवताले सग्ग गच्छ आएर यसो बिरामी भेट्ने व्यक्तिले बिरामीलाई हौसला दिनको लागि बोले चाहिँ स्वर्ग जाऊ, तिमी स्वर्ग जाऊ। अब हामीले देवलोकका स्वर्ग भनिन्छ, देवताले यो मनुष्यलोकलाई स्वर्ग भनिन्छ। मनुष्यलोकमा पुण्य प्रशस्तै पाइन्छ, मनुष्यलोकमा पुण्य जति पनि गर्न पाइन्छ। त्यसो हुँदा मनुष्यलोकको आयु पनि छोटो छ, पुण्य प्रशस्तै कमाइ गर्न पाइन्छ। त्यसो हुँदा छोटो समयमा पुण्य धेरै प्रशस्तै बनाएर देवलोकको सुख भोग भोग्न आऊ भन्छन्। देवलोकको सुखमा परेका देवताहरू त्यो सुखभोग छोड्न सक्दैन। शक्र प्रश्न सूत्रमा आउँछ, इन्द्रले इन्द्रको आयु सकिने बेलामा आएर भगवानलाई प्रश्न गर्न आएका हुन्। त्यतिखेर भगवानको उपदेश सुनेर उनलाई चाहिँ भगवानको उपदेश सुन्यो भने फेरि म इन्द्र नै हुन पाउँछु भन्ने विश्वास छ र आएर भगवानलाई प्रश्न गर्छन्। त्यहाँ प्रश्नोत्तर त धेरै छन्, त्यो मैले देशना गरेको युट्युबमा पाउनुहुन्छ। मैले 6 दिन हो कि कति दिन देशना गरेको। त्यतिखेर भगवानले इन्द्रलाई सिधै अरहन्त हुन सक्ने देशना गरिदिनु भएको छ। तर इन्द्रको इच्छा छ फेरि इन्द्र नै बन्न पाउनु, किनभने इन्द्रको रजाई इन्द्रको भोग उनले त्याग्न नसकेको। म फेरि इन्द्र नै हुन पाऊँ भन्ने चेतनाले सुनेका हुँदाखेरि सिधै अरहन्त हुन सक्ने धर्म हुँदा हुँदै पनि श्रोतापन्न मात्रै हुन्छ। श्रोतापन्न पनि हुनु इन्द्रको आयु सकेर नयाँ इन्द्र भयो र अहिलेका इन्द्र भगवानको शासनमा भएका इन्द्र हुन्, श्रोतापन्न भइसकेका इन्द्र हुन्। र स्वर्गलोकको जब स्वर्गलोकको बयान गर्दै गएपछि स्वर्गलोकमा कति आनन्द छ भन्दाखेरि धेरै जसोको मन स्वर्गतिर तानिन सक्छ। स्वर्ग जान पाऊँ, पुण्य गरेर म पनि धेरै पुण्य गरेर स्वर्ग जान पाऊँ भन्ने हुन सक्छ। शासन नभएको समयमा हो भने त्यो ठिकै पनि हो। भगवानको शासन नभएको समयमा हो भने अब हामी जान सक्ने भनेको त्यही स्वर्गलोक ब्रह्मलोक त्यति त हो माथि। शासन नभएको समयमा त यति ठिकै छ, तर शासन भएको समयमा निर्वाण प्राप्त हुने अवसर छँदा छँदै स्वर्गलोकमै तानिएर त्यतैपट्टि गएर फस्यो भने निर्वाणको लागि उसलाई ठुलो हानि भयो। अनि कामानाम आदि नवकथा, काम गुणहरूको कसुरलाई बताउनुहुन्छ। अब कामगुणहरू जस्तै कामगुण भनेको थोरै सुख र धेरै दुःख हुन्छ। सुख थोरै छ, दुःख धेरै छ। जस्तै कि एउटा कागले मासु भेटायो, मासुको चोक्टो भेटाएर ठुलो मासुको चोक्टो भेटायो, एक्लै खान्छु भनेर आएर टक्कै चापो, अरू कागहरू त्यो लुट्न आयो। लुट्न आयो भन्दा त्यसलाई उसको ठोडमा चापेर चाहिँ उडेर भाग्ने भयो एक्लै खानलाई। अनि अरू कागहरू चाहिँ मासु लुट्नको लागि गएर उसलाई टोक्न थाल्यो। अनि उसले भेट्यो, उसले पनि टोक्छ, अर्काले पनि टुङ्गेको छ। अनि त्यो दुखेको पनि उसलाई खप्न परिरहेको छ, मासु पनि छोड्न सक्दैन। अनि जति मासु लिएर भाग्छ ऊ, उति पछि लागेर उसलाई ठुङ्गिरहेका हुन्छ। अब त्यसलाई मासुको रस पनि अलिअलि पाइरहेको छ, यता धेरै कागले ठुङ्गेको दुखाइ पनि भइरहेको छ। त्यो सुख अलिअलि सुखमा दुःख सँगसँगै पछि लागेर आउँछ, काम सुख भन्ने। जस्तै उसलाई त्यो मासु काम गुण भेटिगयो, यदि त्यसले त्यो उड्दा उड्दै मलाई अब सबै काग मिलेर चाहिँ मलाई ठुङ्न थाले, मार्न थाले भनेर त्यो मासुलाई छोडिदिने बित्तिकै सबै त्यो मासुतिर लाग्छ नि, ऊ त जोगिन्थ्यो नि, ढुक्क हुन्थ्यो। तर छोड्न पनि सक्दैन, दुखाइ पनि खाइरहेको छ। अहिले अब घर गृहस्थीमा कतिपय अब धन सम्पत्ति तन्ज मन्ज भए त ढुक्क हुन्थ्यो भन्ने भएर पहिला धन सम्पत्ति कमाइ नभएको बेलामा धेरै कमाउन पाए त ढुक्क हुन्थ्यो भनेर कति कोसिस पनि गर्नुभयो होला। कोसिस गरे अनुसारले कमाइ पनि भयो, पछिबाट कतिवटा घर भए अब केही नगरिकन पनि पुग्छ भनेर अब तन्जमन्ज भयो भने तापनि परिवार पनि तन्जमन्ज भए, छोराछोरी नाति नातिना पनि तन्जमन्ज भए। दुःख छ त भन्दा छैन, सबैतिरको पिरौलो त आइराखेकै छ, सबैतिरको पिरौलोले सताइराखेकै छ। अब छोराको खातिर पिर गर्नु पर्यो, छोरीको खातिर पिर गर्नु पर्यो, नाति नातिनाको खातिर पिर गर्नु पर्यो, अनि सबैतिरको पिर बोक्न परेको छ। धन सम्पत्ति जति नै भए पनि साँच्चै सुख छ त, शान्ति छ त? छैन। त्यसैमाथि घरमा परिवारमा राम्रो मिलमिलाप भएन भने अनि झगडा, अनि उसको झगडा पनि आफूले बोक्न पर्यो, उसको झगडा पनि आफूले बोक्न पर्यो। उस्तै परे जग्गा जमिनकै विषयमा झगडा, परिवारभित्र पनि अंशकै बारेमा झगडा भएर सुख छ त? अब तन्जमन्ज छ भनेपछि जस्तो खाए पनि हुन्छ, जस्तो लाए पनि हुन्छ, जे गर्न पनि सक्छु त भनिन्छ। तर जस्तो खाए पनि जस्तो लाए पनि दुःख त जाँदैन, आफ्नो मनको पिरोलो त सँगै भएको हुन्छ। त्यसैमाथि शरीरको पिर पनि उस्तै छ, एउटा रोग लाग्यो पिर परिगयो, लौ तपाईँलाई त सुगर भयो भन्दै पार पिर परिगयो, अझ गर्दा गर्दै लो क्यान्सर भयो अरे भनिदिने भने त झन् निन्द्रा पनि, बुझ्नुभयो नि, न शरीरबाट कायाबाट सुख मिलेको छ, न मनबाट सुख मिलेको छ। सुख छ त छैन। त्यही भएर उपादम दुःखम अनुपादम सुखन्ति, जन्म लिनु नै दुःख हो, जन्म मृत्युबाट अलग हुनु नै सुख हो। हो यसरी आफूले बारम्बार मनन गर्न सक्यो भने बल्ल यो संसारै दुःखमय हो भन्ने मनमा लिन सक्यो भने बल्ल त्याग गर्ने इच्छा हुन्छ नि त। पाएन पुराण सन्ता निखम भीरता सदा तस्मा निखम निन्नुम हि सुदीक्षा दिन वो घरे। हाम्रा टीका गुरुहरूले पनि बोधिसत्वको मनलाई हेरेर पाली गराइदिनु भएको छ। जस्तै बोधिसत्व भन्ने बित्तिकै अब धेरैले जान्नुभयो, बोधि भनेको ज्ञान, सत्व भनेको प्राणी, सत्व भनेको प्राणी, बोधि भनेको ज्ञान, ज्ञानी प्राणी। ज्ञानी प्राणी भनेको हामीले बोधिसत्व भनिन्छ। र बोधिसत्व उहाँको मनमा चाहिँ धेरै जसो जन्ममा उहाँको मनमा त्यो कुरा चलिरहन्थ्यो अरे। पाएन पुराण सन्ता निखम्म वीरता सदा। सन्त शान्त चित्त भइएका ज्ञानी व्यक्तिहरू पहिला पहिलाका अरे सन्त शान्त चित्त भइएका ज्ञानी व्यक्तिहरू धेरै जसो भवमा धेरै जसोहरू निखम्म वीरता अरे त्यागी हुनमा अति रुचि मान्छन्। त्यागी भएर एक्लो जीवन बस्नको लागि रुचि मान्छन्। गन्जागोलभित्र भन्दा एक्लै शान्त हिसाबले बस्नमा रुचि मान्छ। अनि त्यही रुचि राम्रो हुँदै गएपछि अनि गृह त्याग गरेर जङ्गल पस्छन्, ध्यान भावना आचरण गरेर फलफुल मात्रै खाएर ऋषि मुनिहरू भएर त्यसरी गर्छन् अरे। अनि ती व्यक्तिहरू अब सबैबाट त्यागिँदै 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 अब राम्रो खानलाई पनि आशा गरेनन्, जे छ त्यसैले बाँच्ने, राम्रो लाउने भन्ने पनि छैन, कसैमा तानिने भन्ने पनि छैन, ती सबै हटाएर एक ध्यान गरेर अनि ध्यान सिद्धि गरेर ब्रह्मलोक गएका धेरै छन्। र त्यस्तै गरी नै अरे पाएन पुराण सन्त निखम वीरता सदा तस्मा निखम निन्नुम हि सुदिच्छा दिनवो घरे। तस्मा त्यस्तै गरी अरे मे मलाई पनि अरे निखम निन्नो अरे त्यागी हुनेपट्टि मन सधैँ निन्नो ढल्किरहोस्। त्यागी भएर बस्न पाऊँ, एक्लो जीवन बस्न पाऊँ, कोहीसँग नमुच्चिकन बस्न पाऊँ, एक्लो ध्यान गरेर बस्न पाऊँ, त्यस प्रकारको मन भइरहेको छ। सुदिच्छा दिनहो घरे, घरे घरको दिनहो कसुरलाई अरे गृहस्थी कसुरलाई सुदिच्छा राम्रो गरी देख्न सक्न पाऊँ। यदि गृहस्थी जीवनको दुःखलाई देख्न सकिएन भने त्यागी हुने मन कहिले पनि आउँदैन। अब गरिब दुखी व्यक्तिहरू रोजगार दिनौ अब रोजी गरेर खान पर्ने व्यक्तिहरू अलि धनी व्यक्तिलाई देख्दाखेरि मन त्यता तानिन्छ। मैले पनि धन कमाउन पाएँ, काठमाडौँमा एउटा घर आफ्नै घर बनाउन पाएँ, एउटा कार पनि आफ्नो बनाउन पाएँ, उहाँहरू जस्तै हुन पाएँ। अलिक धन कमाएका देख्दाखेरि मन त्यतापट्टि तानिन्छ, अरे म पनि त्यस्तै हुन पाएँ भनेर गरिब दुखीहरूलाई। तर साँच्चै कोसिस गरेर त्यस्तै हुन पुगे पनि उसलाई शान्ति छैन। तर उसले त्यतिखेर म त्यस्तै धनी भयो भने पनि मलाई शान्ति हुँदैन भन्ने कुरा उसले सोच्न सकेको छैन। किन अरूलाई देखेर अरू जस्तै हुन इच्छा भइरहेको हुन्छ। आफूभन्दा तन्जमन्ज भएका व्यक्तिलाई देख्यो भने केही नभए पनि सानो एउटा झुपडो भए पनि आफ्नो निजा भइदिएदेखि भन्ने पनि कति छन् नि। त्यही सानो एउटा आफ्नो निजा भइदियो भने पनि अब उसलाई बुझ्दैन, आधुनिकमा त के गर्नु, अलिकति ठुलो भए अनि अर्को पनि भएदेखि एउटा भाडामा दिएर यसरी बस्न हुन्थ्यो। जति भए पनि यो मनलाई पुग्छ त पुग्दैन। त्यसो हुँदा घरे गृहस्थी जीवनको दिनव कसुरलाई देखेर गृहस्थी जीवनमा आफ्नो लागि पनि आफू चिन्ता गर्न पर्यो, आफ्ना परिवारको लागि पनि चिन्ता गर्न पर्यो, पतिलाई पत्नीको लागि पनि चिन्ता गर्नु पर्यो, पत्नीलाई पतिको लागि पनि चिन्ता गर्नु पर्यो, अनि छोराछोरीको लागि पनि चिन्ता गर्नु पर्यो। अनि सबैतिरको चिन्ता गर्न पर्दाखेरि आफू चिन्ता चिन्तामै जाँदाखेरि आखिरी चिन्ताले धेरै थिच्दाखेरि होस पनि कमजोर हुँदै जान्छ। धेरैले भनिन्छ नि, उमेर भएर होला, बुढेसकाल भएर मेरो त होस पनि राम्रो छैन। होइन, धेरै चिन्ताले थिचेर हो।
उमेरले होसलाई कमजोर बनाएको होइन, चिन्ताले धेरै थिच्यो, क्लेश धेरै बाक्लिँदाखेरि होस कमजोर हुँदै गयो। आनन्द भगवान परिनिर्वाण भइसक्दा पनि त्यतिखेर उहाँ पनि त 80 वर्षको उमेर पुग्नु भएको थियो नि। 80 वर्षको उमेरमा पनि एकपालि मात्रै सुनेका धर्महरू प्रथम संगायनमा सबै उहाँले भनी बताउनु भयो। उहाँको होसले उहाँले भुल्ने बिर्सिने भन्ने छैन, होस राम्रो छ। किन उहाँलाई बोझाले थिचेन नि त? बोझाले उहाँलाई क्षणिक थिचेको थियो। कुन समय थिच्यो भन्दा भगवान परिनिर्वाण हुने बित्तिकै, भगवान परिनिर्वाण हुने बित्तिकै एक झप्को चाहिँ आनन्दलाई अन्धकार जस्तै हुन्छ। किन त्यतिखेर श्रोतापन्न मात्रै हुनुहुन्थ्यो। यतिखेर पूर्व पश्चिम उत्तर दक्षिण भन्ने पनि कता हो मलाई थाहा छैन। दिशा मे न जानामि अरे, धम्मपि मे न पसामी। यतिखेर भगवानका उपदेश केही पनि मलाई सम्झना छैन। धम्म चक्षु अन्तर्धायति, धर्मका आँखा अस्ताउनु भयो। उहाँलाई त्यति चिन्ता थियो। तर पछि संज्ञानको नजिकमा अनि आनन्दलाई महाकाश्यपहरूको प्रभावले गर्दा उहाँले अलिकति आनन्दलाई छेडकाना कुरा गरिदिनु पनि भयो। अब 500 भिक्षुबाट संज्ञान गर्ने हो। अनि संज्ञान गर्नेमा सबै क्लेशको गन्ध हटाइसकेका मात्रै हुनुहुन्छ। तर आनन्द तिमीले चाहिँ अझै हटाउन सकेका छैनौ, तिमी नभई पनि हुँदैन, किन भगवानको नजिकमा हरदम तिमी थियौ। गर्दा क्लेशको गन्ध हुने एकजना चाहिँ हुने भए भएर छेडकाना हानिदिँदाखेरि अनि उहाँ गएर संज्ञान हुनभन्दा अघिल्ला दिन रात दिन कोसिस गर्नुभएको हो नि त। र जब अरहन्त ज्ञान पाउनुभयो, बोझा सबै हटेपछि उहाँको स्मरण शक्ति अलिकति पनि बाधा भयो। त्यसो हुँदा हामीलाई जति स्मरण शक्ति कमजोर भयो भन्दाखेरि बोझाले धेरै थिच्यो, चिन्ताले धेरै हामीलाई थिचिसक्यो। त्यसले गर्दा शक्ति कमजोर हुँदै गयो। अब दिन प्रतिदिन हामी जराबाट व्याधि रोगले च्याप्दै जान्छ अनि मरण मर्नुपर्छ भने अब उपरान्तको समय हाम्रो लागि सुखको समय छैन नि। अब कायिक दुःख बढ्दै जान्छ, मानसिक दुःख पनि बढ्दै जान्छ, अनि मृत्युको इच्छा नभई नभई मर्नै पर्छ। र यो गृहस्थी जीवनमा जन्मियो अनि आखिरै रोग व्याध भित्र बसेर मर्यो, मृत्यु पश्चातको गति टुङ्गो छैन, कहाँ हो कहाँ भनेर यी कुराहरूलाई मनन गरेर त्यागी हुने मन धेरै भइदियो सरे बोधिसत्वहरूको प्रार्थना। जब हो यसरी आफूलाई पनि अलिकति यो संसार धिक्कार छ भन्ने मन भयो भने बल्ल साँच्चै आचरण गर्न पर्ने विपश्यनालाई आचरण गर्छु मन भएर आउँछ। त्यो बेलामा चतुसत्य कथा जसलाई चाहिँ साँच्चै आचरण गर्छु भन्ने इच्छा जागेर आयो ती व्यक्तिलाई चार आर्य सत्य बताइदिने भने उनीहरूको लागि छर्लङ्ग हुने गरी उपकार हुन्छ। जसलाई चाहिँ यसो कान पवित्रको लागि मात्रै भनेर सुन्नु, चार आर्य सत्य जति नै बताए पनि केलाई पुरानो सुनाए जस्तो अरे। हाम्रो नेपालीको भनाइ छ नि, साँच्चै खोजी हुने व्यक्तिलाई दिने भने उसले चाहिँ त्यसलाई बहुतै गौरवको साथमा लिन्छ नि। साँच्चै भोकाएकालाई चाहिँ खाना दिने भने उसले राम्रो गरी खान्छ, अघाएकालाई खाना राखिदिने भने खाउँ कि नखाउँ, खाउँ कि नखाउँ भन्दै जान्छ, उसको मन त्यति खानामा आएको हुन्न। साँच्चै भोकाएकालाई चाहिँ हुन्छ। त्यस्तै गरी साँच्चै यो दुःखबाट पार हुन इच्छा भएका व्यक्तिलाई चार आर्य सत्य देशना उहाँहरूको लागि बहुत कल्याण हुन्छ। इच्छा नभएका व्यक्तिलाई चाहिँ सुन्न मात्रै हो। अहिले इच्छा कस्तो हुँदैछ र विशेष गरी भगवानको शासन भनेको नै यो चार आर्य सत्य हो नि। भगवान उत्पत्ति हुनुभएको नै यो चार आर्य सत्य बुझाउनको लागि हो। दान, शील, समाधि, समत भावना यी शासन बाहिर पनि पाइन्छ, शासन बाहिर पनि यिनी भइ नै रहन्छ। तर जुन आर्य सत्य हो त्यो अनुपादम बुद्ध नपन्यायति, बुद्ध उत्पत्ति नभएको बेलामा हो भने त्यो हुँदैन। त्यसकारणले यो चार आर्य सत्य, दुःख आर्य सत्य, समुदय आर्य सत्य, निरोध आर्य सत्य, मार्ग आर्य सत्य, यो चाहिँ विशेषता हो। र यिनी चार आर्य सत्य चाहिँ सुनेर मात्रै यो चाहिँ हुँदैन। सुनेर त्यसलाई स्वयं आफूले मनन गर्दै, चिन्तन मनन, गहिरो मनन गरेर त्यो दुःख आर्य सत्यलाई साँच्चै गरी देख्न पर्छ। हामीले धेरै जसो त अब दुःख सत्य, यो शरीर दुःख सत्य त हो भन्ने कुरा यो बाहिरी दुःखलाई देखेन। दुःख सत्य भनेको क्षण क्षणमा विपरीत भइरहने स्वभाव नै दुःख सत्य हो नि त। यम अनित्यम तम दुःख, अनित्य नै दुःख हो। अहिले यहाँ शब्द कानमा ठोक्यो, सुन्यो, सुन्दाखेरि त पञ्चस्कन्ध उत्पत्ति भयो नि। उत्पत्ति हुन साथ ऊ छ त फेरि बिग्रिसक्यो। अनित्य भएको हुनाले नै त्यो नै दुःख हो। तर हामीले त्यो बन्यो बिग्रियो त्यसलाई वास्तै छैन। वास्तै नभएपछि त्यसप्रति ध्यानै छैन, दुःख सत्य भन्ने जानिएन। अनि हामी दुःख सत्य भनेर जान थाल्यो कि यता दुखेकालाई के भएकालाई दुःख सत्य। तर दुःख सत्य भनेको दुख्नाले होइन, अनित्य हुनाले। भन्दा यो क्षण क्षणमा अनित्य भइरहने यिनी छ द्वारमा छ प्रकारका आरमण निरन्तर ठोकिरहेका छन्। आरमण ठोके अनुसारले उत्पत्ति भइरहेछ, उत्पत्ति हुन साथ विनाश पनि भइरहेको हो। यो उत्पत्ति विनाश उत्पत्ति विनाश भइरहेको चाहिँ दुःख सत्य हो। तर त्यो दुःख सत्यलाई जान्न सकिएन, जानिएन भने नजानेको अविद्या आइगयो। अनि दुःख सत्यलाई जानिएन, अब हामी आरमण प्रज्ञप्तिमा पुग्यौँ। देख्दाखेरि पनि फल्नालाई देखे, फल्नु यस्तो चिज देखे भनेर आरमण प्रज्ञप्तिमा गयो। जुन देख्ने परमार्थतिर ध्यान गएन। सुन्दाखेरि पनि कसले भनेको सुने, कसको बोली, कसको आवाज, के को आवाज, अब त्यता गयो। जुन शब्द परमार्थ सुन्ने खण्ड परमार्थतिर ध्यान गएन। अनि परमार्थलाई नजान्दाखेरि अनित्यलाई पनि जानिएन, दुःख सत्यलाई पनि जानिएन, आफू गयो प्रज्ञप्तिमा। हुँदाखेरि सही दुःख सत्यलाई जान्नको लागि प्रज्ञप्ति हटाएर परमार्थमा जानु। यिनी छ द्वारमै जति उत्पत्ति हुन्छन्, कारण जुटेको क्षणिकमा मात्रै उत्पत्ति हुने हो नि त। कारण जुट्दा उत्पत्ति हुन्छ, हुनासाथ बिग्रिन्छ। कारण जुटे जुटे अनुसार उत्पत्ति विनाश, सबै उत्पत्ति विनाशको लहर मात्रै छ। कतिखेर पनि उत्पत्ति विनाश लहर चलिरहेको छ। तर हामी बस्दाखेरि पनि मुस्तो आकारलाई लिइन्छ, देख्दाखेरि पनि प्रज्ञप्ति आरमणलाई, सुन्दाखेरि पनि गन्धमा पनि रसमा पनि सम्पूर्णमा प्रज्ञप्ति आरमणलाई समाउँदाखेरि यहाँ अनित्यको लहर चलेको चलिरहेछ, हामीलाई थाहा नै छैन। थाहा नहुँदाखेरि आर्य सत्य जान्न सकिँदैन। धर्मचक्रमा पनि इदम दुःखम आर्य सत्यम हो, यो बन्ने बिग्रिने भइएको खण्ड नै यो दुःख सत्य हो भनेर जान्ने सत्य बल्ल आर्य सत्य हो। भन्दा हो यो दुःख आर्य सत्य, यसलाई राम्रो गरी जान्ने हो भने बल्ल मार्ग हो। यो चार आर्य सत्य धर्म चाहिँ अब पछि भदौ 15 गतेबाट बुटोलमा ध्यान शिविर हुन्छ। त्यहाँ चाहिँ विस्तार रूपमा चार आर्य सत्य बुझाउने समय छ। आज चाहिँ अनुपूवी कथाको नियमले त्यसलाई चाहिँ त्यही नै टुङ्गाइदिन्छ। र दान कथा, शील कथा, सग्ग कथा, कामानम आदिनव कथा, निक्खम आनिशंस कथा, चतुसत्य कथा भनेर 6 कथा अहिले बसी पनि निभेको हुँदा अनि साँझ पनि परिसकेछ। आजको देशनालाई यही नै समाप्त गरौँ।
हार्दिक आभार सहित कृतज्ञता व्यक्त गर्दै आजको जुन हाम्रो धर्मदेशना कार्यक्रम अन्तर्गत अनुपूर्वी देशना अन्तर्गतको 6 अनुपूर्वी कथा। अब हाम्रो कार्यक्रम अनुसार अनुपूर्वी कथा अनुसार अब हाम्रो आज अतिथिको रूपमा आसन ग्रहण गरिदिनु भएकोमा तीर्थ विशारद उपन्यास हार्दिक वन्दना साधुवाद व्यक्त गर्दछौँ। उहाँ उपन्यास महास्थविरज्यू हाम्रो बुद्ध जयन्ती हिरक समारोह मूल समितिको सल्लाहकार, साथसाथै हाम्रो यो नागबहाल टोलसार सम्बन्धीको धार्मिक उपसमिति सम्यक सद्धर्म साकक्षाको हरेक आइतबार सम्पन्न भइरहेको धार्मिक साकक्षा ज्ञान र ध्यान सम्बन्धी कक्षाको गुरु पनि हुनुहुन्छ। उहाँले हरेक आइतबार हाम्रो यहाँ नागबहाल आए धर्म प्रवचन या धर्म ज्ञानको कक्षा पनि लिइराख्नु भएको यहाँ समक्ष लागि राखिरहेका छौँ। अब हाम्रो कार्यक्रम अनुसार भर्खर सम्पन्न भएको प्रवचन धर्म प्रवचन अन्तर्गत अनुपूर्वी देशना सम्पन्न भयो, जस अन्तर्गत यहाँहरूलाई केही जिज्ञासा कौतूहल अथवा प्रश्न रहेको भए हामीले प्रश्नको कार्यक्रम राखेको छौँ। यही अनुसार हाम्रो माइकको व्यवस्था त गर्ने अनुसार गरिरहेको थिएँ, तर हाम्रो सुनिन्न पनि होला, हाम्रो माइक पनि छैन, यो त ह्यान्ड माइक लाउने। मेन त हाम्रो इलेक्ट्रिक नै भएन, इलेक्ट्रिक नभएपछि हाम्रो योजना अनुसार सम्पन्न गर्न हामी भएको छौँ। त्यसअनुसार अब कार्यक्रम टुङ्गाउनेतिर नै हामी लागेको छौँ। विशेष गरिकन आजको कार्यक्रम अनुसार बुद्धमूर्ति दान कार्यक्रम सम्पन्न भइसकेको छ। जसअनुसार तीर्थ शाक्य परिवारले नेपाली मूलका बर्मिजहरू जसले थाइल्यान्डमा निर्माणधीन बौद्ध विहारको लागि धर्म हल कक्षामा बुद्ध स्थापनार्थ तीर्थ शाक्य परिवार र हिरक बुद्ध जयन्तीको सहित प्रज्ञाश्री मार्फत विहारको लागि दान अहिले सम्पन्न भइसकेका छन् भने धर्मदेशना कार्यक्रम अन्तर्गत अनुपूर्वी कथा देशनाको कार्यक्रम पनि अहिले सम्पन्न भयो। अब इलेक्ट्रिक विद्युत नभएको कारणले अब कार्यक्रमलाई छट्याइ अब हामी कार्यक्रम अनुसार धन्यवाद ज्ञापन गरिदिनु हुन हिरक जयन्ती मूल समारोह समिति 2570 बुद्ध सम्बन्धका महासचिव विकास रत्न ढाकाज्यूलाई धन्यवाद ज्ञापन
आजको यस कार्यक्रम यो नागबहालमा गर्नु पाउँदा हामी सबै यहाँ सबैलाई विदितै छ र नागबहाल टोल सुधार समिति र निर्माण सङ्घको संयुक्त प्रयास यसपालि हामीले हिरक वर्षको रूपमा हिरक जयन्ती बुद्ध जयन्ती हिरक समारोह मनाउँदै आइरहेका छौँ। यसै क्रममा आज यो हाम्रो यही नागबहालका निवासी र तीर्थ शाक्य पाैषा बुद्ध प्रतिमालाई चाहिँ प्रदान गर्ने कार्यक्रममा उहाँले सहभागी गराउने सबैलाई उहाँको साथसाथै उहाँका सम्पूर्ण परिवार हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। त्यसको साथसाथै उहाँले जुन यो प्रदान गरिएको बुद्धलाई चाहिँ ग्रहण गर्नुभई चाहिँ हामी सबैलाई यो पुण्य सञ्चय गर्ने सुअवसर दिनुभएकोमा सधैँ प्रज्ञाश्री महास्थविरज्यूलाई पनि यहाँ सबैलाई विदितै छ बुद्ध धर्ममा बिहार दान र यो बुद्ध दान दिनुभएको यो धर्मदानमा सबभन्दा ठुलो दानको रूपमा हामी लिइरहेका छौँ र यो पुण्य कार्यमा हामी सबै शरीर भएर केही पुण्य सञ्चय गर्ने सुअवसर चाहिँ प्राप्त भएको छ। त्यसको लागि चाहिँ फेरि फेरि म तीर्थ शाक्य मौसमलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तर अब मौसम र त्यसको साथसाथै आज भट्टीको बेटीको पनि नआएको हुनाले मैले यो धन्यवाद ज्ञापनलाई छुट्याउँदै आज उपस्थित भएर चाहिँ हाम्रो यो धर्म श्रवण गर्ने सुअवसर दिनुभयो। र बुद्ध धर्मको बारेमा हाम्रो यो दान पारमिताको यो चतुर्थ आर्य सत्यको बारेमा र त्यसै यो स्वर्ग र मनुष्य लोकको बारेमा उहाँले चाहिँ छोटो समयमै प्रयासी महासचिवलेबाट हामीलाई चाहिँ पेश गर्नुभएको छ। सबैले उहाँले देशना गरिनु भएको त्यो जुन चाहिँ ग्रहण गरेर अगाडि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो उपासक उपासिका र टोलवासी दाजुभाइ म हार्दिक धन्यवाद दिन चाहन्छु। र म के पनि जानकारी गराउन चाहन्छु भन्दाखेरि यो एक वर्षसम्म प्रत्येक पूर्णिमामा हामीले चाहिँ त्यस्तै धार्मिक कार्यक्रमहरू, धर्मदेशनाहरू र विभिन्न चाहिने हाम्रो चाहिने यो बुद्ध पूजाहरू गर्दै आइरहेका छौँ। यसमा हामीले त्रियानकै सम्पूर्ण यो सुप्त भएका विभिन्न गतिविधिहरूलाई पनि हामीले यसपालि चाहिँ प्रस्तुत गर्न कोसिस गरिरहेका छौँ, जसले गर्दाखेरि बुद्ध धर्म र हाम्रो चाहिँ सङ्घहरूको चाहिँ प्रचार प्रसार विकास र विस्तार गर्नको लागि चाहिँ एउटा ठुलो सुअवसर प्राप्त हुनेछ भन्ने विश्वास दिँदै आज उपस्थित हुनुभएका सम्पूर्ण सधैँ भक्तजनहरू लगायत यहाँ सबैलाई म धन्यवाद दिँदै।
धेरै धेरै साधुवाद, धेरै धेरै साधुवाद एवं धन्यवाद व्यक्त गर्न चाहन्छु बुद्ध जयन्ती हीरक समारोह मूल समितिका महासचिव श्री विकास रत्न ढकालज्यूलाई। उहाँले भने जस्तै यहाँ उपस्थित सम्पूर्णलाई पुनः एकपटक धन्यवाद एवं साधुवाद व्यक्त गर्दै आजको कार्यक्रमको अन्तिम अन्तिम चरणमा पुगिसकेको छ र भर्खर हाम्रो महासचिवज्यूले भने जस्तै अहिले हामी बुद्ध जयन्तीको हीरक समारोह मनाउने क्रममै छौँ र हरेक पूर्णिमाको दिनमा हामीले विशेष कार्यक्रम आयोजना त हुने छँदैछ। त्यस बापत पनि अन्य विशेष दिनहरूमा पनि हामीले त्यस्तै बुद्ध धर्म र ज्ञान सम्बन्धी विभिन्न कार्यक्रमहरू त्रियानका, महायान, वज्रयान र थेरवाद हिनयानका कार्यक्रमहरू सञ्चालन गरिराख्ने भएको हुँदा यहाँहरू सबैलाई यस्तो कार्यक्रमको जानकारी लिई उपस्थित हुन पनि हार्दिक अनुरोध गर्दै अब कार्यक्रम अनुसार पुण्यानुमोदन, पुण्यानुमोदन पछि दान प्रदानको कार्यक्रम हुनेछ भने दान प्रदानमा मैले अघि नै जानकारी गराइसकेँ। यस वर्ष बुद्ध जयन्तीको हीरक समारोह मनाइरहेको क्रममा हामी भएको कारणले यहाँ हामीले यो जुन बुद्ध प्रतिमा राखेका छौँ सर्वप्रथम बुद्ध जयन्ती हीरक समारोहको लागि यसमा दान दिने र त्यसपछि यहाँ उपस्थित हुनुभएका सबै भिक्षुहरूलाई क्रमशः दान प्रदान गर्दै हामीले आजको कार्यक्रम सम्पन्न गर्ने योजना हाम्रो रहेको हुँदा हामीले दान प्रदान गर्दाखेरि सो अनुसार गर्ने पनि जानकारी गराउँदै अब पुण्यानुमोदन गराइदिनु हुन आज यहाँ पाल्नु भएको हाम्रो बुद्ध जयन्ती हीरक समारोहका सल्लाहकार एवं सम्यक सद्धर्म शाक्यज्यूलाई विशाल भिक्षु कन्याचार महास्थविरज्यूलाई हार्दिक।
सबैले साधुवाद गर्नुहोस्। श्रद्धेय प्रज्ञाश्री सहित सम्बन्धित उपस्थित भएका सबै हाम्रा श्रद्धावान उपासक उपासिकाहरू, आज हाम्रो यो नागबहालस्थित धेरै अवस्था प्राप्त भयो भनेर सबै खुसी हुनुको लक्षण हो। जुन हाम्रो प्रज्ञाश्री भन्तेज्यू उहाँ बर्मा पनि त्यत्तिकै सुप्रसिद्ध छ, नेपालमा पनि थाइल्यान्डमा धर्म प्रवचन अभ्यास गर्नुको लागि उहाँले धेरै नै शासनको लागि गरिरहेको छ। त्यस कारणले आजको दिनमा उपासक भएको छ। साथसाथै हामीले नागबहालमा विशेष गरी बुद्ध जयन्ती समारोहका सबै उपासक उपासिकाहरूले आयोजन गरेको छ। त्यस कारणले पुण्य अवस्थामा त्यो अनुसार अहिले टाइम पनि छैन होइन, मैले यहाँ 1-2 घन्टा प्रवचन त्यहाँ आइसकेँ। त्यस कारणले गर्दाखेरि हामीले जे जति यो पुण्य कार्य गरेका छौँ त्यो सबै पुण्य हेतुद्वारा सबभन्दा पहिले श्रद्धेय धर्म प्रवचक हाम्रा धर्मदेशक हाम्रा श्रद्धेय प्रज्ञाश्री भन्तेलाई पनि निरोगी सुस्वास्थ्य होस्। अझ उहाँलाई यो बुद्ध शासनमा धर्म प्रचार प्रसार गर्नको लागि बुद्ध धर्म सङ्घको आशीर्वाद पाओस्। उहाँ सधैँ सधैँ निरोगी सुस्वास्थ्य दीर्घायु होस्। उहाँ पनि चाँडै यो दुःखबाट मुक्त भएर निर्वाण प्राप्त गर्न सकोस् भन्ने सबैले
साधु।
उपस्थित भएका सबै हाम्रा श्रद्धावान उपासक उपासिकाहरू सबैलाई पनि तिनीहरूको आशीर्वादले सबैलाई जे होस्, निरोगी होस्, सुस्वास्थ्य होस्। अहिले यो सञ्चय गरेका सबै पुण्य हाम्रा दिवंगत भएका सबै हाम्रा आमा बुवाहरू सहित ज्ञातिवर्गहरूलाई यो पुण्य अनुमोदन गरेर यो पुण्य प्राप्त गरेर सबै दुःखबाट मुक्त भई निर्वाण प्राप्त गर्नको मैत्री कामना गरेर प्रार्थना गरी इदं
ञातयो इदं नो ञातिनं होतु सुखिता भवन्तु ञातयो। इदं नो ञातिनं होतु सुखिता भवन्तु ञातयो। एतावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि
सम्पदं पुण्य
सम्पदं सब्बे भूतानुमोदन्तु सम्पत्तिसिद्धिया।
सर्वे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति एत्तावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सर्वे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया।
अनुमोदन्तु सम्पत्ति सा
साधु साधु साधु।
सा